झापाको बिर्तामोड स्थित बीएनसी मेडिकल कलेजका सञ्चालक दुर्गा प्रसाईं अहिले दिनहुँ बोलेर चर्चा कमाउन थालेका छन्। केही युवा समूहलाई अघि पछि लगाएर हिँड्ने प्रसाईं तर्कमा भन्दा पनि उत्तेजित र अस्वाभाविक अभिव्यक्तिका कारण मिडियाको मसला बन्न गरेका छन्। कुनै समय आफ्नो मेडिकल कलेजले समाधान नपाएको भन्दै सहयोग गरिदिन मिडियाहरूको कार्यालयमै धाउने प्रसाईंको पछाडि अहिले भने थुप्रै मिडियाको साथ रहेको सहजै बुझ्न सकिन्छ। तत्कालीन समयमा माओवादीलाई गर्नुसम्म गाली गर्दै एमाले छिरेका प्रसाईं केन्द्रीय सदस्य भएपछि त्यहाँ पनि हटेनन्। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई हजुरबा भनेर सम्बोधन गर्थे। तर 79 सालको प्रतिनिधि सभा निर्वाचनमा झापा 3बाट टिकट नपाएको झोकमा ओलीलाई सक्दो गाली गरेर एमालेबाट उफ्रेर निस्केका थिए। एमालेबाट उफ्रेर निस्केका प्रसाईं यतिखेर भने राजा ल्याउँछु भन्दै अभियान नै चलाएर हिँडेका छन्। छोटै समयमा मान्छेको मास बटुल्न सफल देखिएका प्रसाईंको बिर्तामोडमा रहेको बीएनसी मेडिकल कलेज र उनको एकल स्वामित्वमा रहेको पूर्वाञ्चल क्यान्सर अस्पताल भने झापामा राम्रै व्यापार गरेको देखिन्छ। उनका भाषण सुन्दा पनि देशभक्तिले भरिएका र चट्ट मिलेको स्वादिलो चटनी जस्तै लाग्छन्। नेता र शासकहरूप्रति खरो र रूखो बोल्ने भए पनि सधैँ अवसरको स्वार्थ लिएर हिँड्ने र स्वार्थ पूरा नभए सक्दो गाली गरेर निस्किने आरोप भने उनलाई सधैँ लाग्ने गरेको छ। यतिखेर राजा फर्काउँछु भन्दै हिँड्ने उनको गतिविधि र सक्रियता देखेर पछिल्लो समय गणतन्त्रवादीहरुको भने नीद हराम भएको छ। अवसर र स्वार्थको पछि एक अर्को दल हुँदै हाल राजा फर्काउने अभियानमा लागेका दुर्गा प्रसाईंको बारेमा केही रोचक कुराहरू आज हामी बताउन गइरहेका छौँ। आउनुहोस्, पहिला थाहा पाऊँ को हुन् त दुर्गा प्रसाईं। पूर्वी पहाडबाट झापा झरेका दुर्गा प्रसाईंको परिवार आर्थिक रूपमा सामान्य वर्गको थियो। सुरुमा उनको परिवारको बसोबास हाल अर्जुनधारा नगरपालिकाको बस पार्कमा रहेको ठाउँ नजिकै थियो। सामान्य खेती गरेर उनको परिवारले जीविका चलाउने गरेको उनको पृष्ठभूमिले देखाउँछ। दुर्गा प्रसाईंले 8 कक्षा भन्दा बढी पढेका छैनन्। उनले कलिलै उमेरमा विवाह गरे। उनको विवाह आफूभन्दा धनी गिरी परिवारकी कन्यासँग भयो। झापा चिया बगान चलाएर बसेका गिरी परिवारकी छोरीसँग वैवाहिक सम्बन्ध जोडेपछि दुर्गा प्रसाईंको वर्ग धरातल भने माथि उकासियो। तर ससुरालीका कारण प्रसाईंले सहजै अकुत सम्पत्ति भने सजिलैसँग हात पारेका चाहिँ होइनन्। यसका पछाडि लामो कथा छ। दुर्गा प्रसाईंले जोसित बिहे गरेका थिए उनीपट्टि आमाहरू धेरै थिए। त्यसबेला जमिनदारको परिवारमा ब्याइतेपट्टिका र ल्याइतेपट्टिका सन्तान भन्ने चलन थियो। ससुराली खलकसँग प्रशस्त जग्गा जमिन भए पनि दुर्गा प्रसाईंकी श्रीमती र सालोले मागे जति अंश नपाएर आफ्ना पिताबाट ठगिएको अवस्था थियो। हाल बिर्तामोड नगरपालिका 5 मा दुईवटा विशाल भवन बीएनसी अस्पताल र पूर्वाञ्चल क्यान्सर अस्पताल चलिरहेका छन्। यही ठाउँ हो जहाँ दुर्गा प्रसाईंले 62-63 को आन्दोलन अघिसम्म एउटा सामान्य काठे घर थियो। त्यही घरमा दुर्गा प्रसाईंको बसोबास थियो। घरसँगै रहेको 2-4 बिघा जग्गामा धान खेती गरिन्थ्यो। तर खेतको धनी पूर्जा भने दुर्गा प्रसाईंका सालो वा श्रीमतीका नाममा थिएन, उनीहरूका झड्केलो परिवारकै नाममा थियो। एसएलसी भन्दा कमै पढेका भए पनि दुर्गा प्रसाईं सानैदेखि हट्टी स्वभावका थिए। एक समय उनी ग्रिल फ्याक्ट्रीमा काम पनि गर्थे। उनी यसोउसो गरेर पैसा कमाउन भन्दै युरोप पनि छिरे, तर विदेशमा नबसी फर्किए। विदेश गएर भैँसी फार्ममा काम गरेको अनुभव हासिल गरेर आएको भन्दै उनले अहिले बीएनसी अस्पताल रहेकै जग्गामा व्यावसायिक रूपमा भैँसी पाल्न समेत सुरु गरेका थिए। त्यसबेला प्रसाईंको भैँसी फारम देख्नेहरू भन्छन्, 100वटा जति भैँसी व्यवस्थित रूपमा पालिएको थियो। फार्ममा जाँदा प्रसाईं हाफ प्यान्ट लगाएर काम गरिरहेका भेटिन्थे। उक्त फार्ममा जाने जो कोहीलाई उनी गिलासभरि बाक्लो दुध दिएर स्वागत गर्थे। एकचोटि दृष्टि साप्ताहिकमा उनको भैँसी पालनबारे फिचर स्टोरी समेत छापिएको थियो। उनले 200 प्रति दृष्टि आफैले किनेर राखेका पनि थिए। प्रसाईंले भारतको हरियाणाबाट उच्च जातका भैँसी किनेर ल्याउने गरेका थिए। दुध पनि बेच्थे, भैँसी पनि बेच्थे। मेची नदी पार गरेर भारतसम्म गाडीमा दुध बेच्न लैजान्थे। बैंकबाट ऋण गरेर सुरु गरेको भैँसी पालन केही समय राम्रैसँग चले पनि प्रसाईंले बैंकको किस्ता नियमित तिर्न सकेनन्। बैंकमा थप ऋण माग्न जाँदा नपाएपछि उनले एकैचोटि शनिश्वरी रोडमा रहेको बैंकभित्रै 20-25 वटा भैँसी लगेर हुलिदिएको स्थानीयहरूले अहिलेसम्म बिर्सन सकेका छैनन्। हरियाणाबाट भैँसीको पैसा माग्न आएका व्यक्ति हप्ती दप्ती खाएर रुँदै फर्किएको पनि स्थानीयहरू बताउने गरेका छन्। त्यस्तै पछि अस्पताल बनाउँदा 1 करोड बढीको चेक चोरेको आरोपमा लगाएर चितवनका ठेकदारलाई प्रहरीलाई थुनाएका थिए। अन्ततः प्रसाईंको भैँसी पालन डुब्यो। उनी बैंकको ऋणमा डुबे। त्यसपछि उनी नेपाली काङ्ग्रेसको समर्थन र आस्था छाडेर भूमिगत माओवादीको पार्टीको खोजीमा लागे। माओवादीमा लाग्नुका पछाडि उनको एउटै उद्देश्य थियो, ससुरालीलाई भाटे कारबाही गराउने अनि जग्गा जमिन सालो र श्रीमतीका नाममा पास गर्न लगाउने। यसका लागि सुरुमा प्रसाईंले अदालतमा अंश मुद्दा पनि हालेका थिए। तर वर्षौंसम्म मुद्दा लड्दा पनि अदालतले उपेक्षा गरेको उनलाई न्याय नदिलाएको थिएन। सङ्कटकाल लाग्नुभन्दा अघि नै प्रसाईंले माओवादी नेताहरूसँग सम्पर्क बढाए। बिर्तामोडको त्यो काठे घरमा माओवादीको आवतजावत बढ्न थाल्यो। प्रसाईंको उद्देश्य थियो आफ्नो सालो र श्रीमतीलाई अंश नदिने ससुरालीमाथि माओवादी लगाएर भाटे कारबाही गर्नुअघि अनि अंश हात पार्नु। यही बेला प्रसाईंको मुद्दा लडिरहेका प्रतिवादी अर्थात् उनका ससुराली कृष्ण गिरीका छोरामाथि माओवादीका छापामारले कुटपिट गरे। त्यसपछि भने प्रसाईंको ससुराली परिवार त्रसित बन्यो। यसरी मुद्दा लडिराख्ने हो भने प्रसाईंले माओवादी लगाएर मार्ने पो हुन् कि भन्ने त्रास बढेपछि उनीहरूले 2-4 बिघा जग्गा प्रसाईंका साला र भाइका नाममा पास गरिदिए। त्यसो त माओवादीको साथ लिएर ससुरालीबाट अंश दिलाउने क्रममा प्रसाईंले निकै ठूलो रिस्क पनि मोलेका थिए, जसलाई सङ्कटकालमा सेनाले समाएर दिनौसम्म यातना पनि दिएको थियो। पछिल्लो एक वर्षमा उनी दुई पटकसम्म जेलै पनि परिसकेका छन्। मारवाडी समुदायको कट्टर विरोध गर्ने उनी बैंकहरूलाई तिर्न पर्ने ऋण बढ्दै गएपछि बैंकहरूको विरोध लागेको समेत आरोप लाउन थालेको छ।